Hi guys, welcome back to my new vlog है। अनि आजको भ्लग चाहिँ मैले हाम्रो नक्सलबारीबाट सुरु गरिरहेको छु। घुम्नु जाने प्लान त बिहानै थियो, प्लानै क्यान्सल भयो क्या, हाम्रो दाइ कता काम थियो अरे। अनि बिहान 6-7 बजी हिँडेर यहाँबाट हामी लेटाङ जाने सोच थियो, त्यो भएन। अनि अहिले चाहिँ हामी 3:30 बजीतिर यहाँ भर्खर आइपुगेको, अघि 3 बजीतिर हिँडेको। अनि 3:30 आधी घन्टामा यहाँ नक्सलबारी आइपुग्यौँ हामी धरानबाट है। अनि यहाँबाट चाहिँ हामीले एकजना दाइ हुनुहुन्छ, दाइलाई हामीले लिएर जानुपर्ने हुन्छ होइन लेटाङ। सो त्यही हो, दाइको घर चाहिँ यहीँ परतिर हो। अनि यो चाहिँ मधेस, त्यही हो, भन्नु केही छैन। अब दाइको ठाउँमा पुगौँ, दाइलाई भेटौँ, के हुन्छ कस्तो हुन्छ। आज चाहिँ हाम्रो घुमफिर एकदम ढिलो भयो क्या, सोचेको भन्दा ढिलो भइरहेछ। अन्त रमाइलो हुन्थ्यो होला। जस्ट म चाहिँ झोलुङ्गे पुलमा छु है। पुल बवाल छ साथीहरू। यो ठाउँ चाहिँ अस्ति नै पनि म एकचोटि आएको थिएँ। यो ठाउँमा चाहिँ फेरि हात्तीहरू डेन्जर आउँछ अरे क्या, देख्न सक्नुहुन्छ तलतिर मासतिर। ऊ तल पनि पुल छ एउटा झोलुङ्गे, खतरा हलिरहेछ फेरि पुल, यस्तो मजा आएर जस्तो। त्यही हो, दाइहरूलाई पर गएर दाइहरूलाई भेटौँ है, के हुन्छ कस्तो हुन्छ। अनि त्यहाँ गएर भेटौँ। अब हाम्रो प्लान चाहिँ फेरि फाल्टै थियो क्या, पोखरीमा गएर हामी चाहिँ जस्ट पौडी खेल्ने भनेर सोचिरहेको थियो, तर त्यो प्लान क्यान्सल भयो हाम्रो। अनि हामी यताबाट लेटाङमा भाइरल पुल चाहिँ कता छ भन्दै हुन्थ्यो। सो त्यो पुल जान्छु होइन। अनि भरे ब्याक टु होम। जस्ट कतिखेर पुगिन्छ थाहा छैन, हामी लगभग रात पर्छ जस्तो लागिरहेछ। सो त्यही हो, भन्नु केही छैन। अब एकछिन घुम्न आएको, धेरै पनि एकदम ढिलो, ढिलोभन्दा ढिलो, हामीले सोच्यौँ भन्दा धेरै ढिलो आयो नि त। त्यही हो गाइज है।
A few moments later.
यस्तो पनि हुँदो रहेछ है, धरानबाट पौडी खेल्न लेटाङ आएको सक्छ है नि। धरानबाट पौडी खेल्न लेटाङ आइपुगेको यार हामी। भाइरल थियो क्या यो टिकटकमा यो ठाउँ। अनि यो हाम्रो पछाडिको दाइलाई पर्खेर, अनि हाम्रो दाइ भ्लगर खतरा, मौसम पनि बवाल। टेन्सन चाहिँ यस्तो, टेन्सन चाहिँ केमा भयो भने नि दाइ, टाइममा आइपुगेन क्या हामी। 7 बजी हिँड्नु पर्ने, बेलुका 5 बजी हिँड्यो। ए, 5 बजी यहाँ आइपुग्यो। अब यहाँबाट फर्किँदा राति 9-10 बज्छ जस्तो फिक्स हो। दाइहरू पछाडि आउँदै हुनुहुन्छ। मौसम यस्तो छ, झुलुङ्गे पुल यो। सो त्यही हो, स्विमिङ पुलमा गएर भेटौँ है, कस्तो रहेछ ठाउँ हेरौँ है। ट्याक्क लाएर साथीहरू, खतरा स्विमिङ पुल। यत्तिकै दुःख गरेर आएको हामी लेटाङ। अनि यस्तो मौसम छ, फेरि दिउँसो आएको भए हुन्थ्यो क्या त हामी। दाइ पनि भ्लगर, आउनु दाइ आउनु। मान्छेहरू माथिबाट हेरिरहेछ, मौसम बवाल। अब लुगा सुगा फुकाएर छिरिहाल्ने हो, एक दुई झ्याप झम झुम हानेर निस्किहाल्ने हो। गइरै रहेछ खतरा, लाउनु पौडी खेलौँ न सुरुमा। दाइ पनि खेल्ने होला नि त। ल, ब्याकग्राउन्ड यस्तो बवाल देखिरहेको छ फेरि। ओ my God, ओए फोन छिर्यो भने त गिद्दी हुन्छ त फेरि। हेट, पुल मुनि सिधै क्या, यही ठाउँ हो नि त हौ, हामीले फलो गर्दै आएको त होइन टिकटकमा त। यस्तो बबाल देखिरहेको थियो, दिउँसो आएको भए झन् मजा हुने रहेछ। राति आएर पो तनाव भयो त। धरान कतिखेर पुग्ने हामी अनि? मजा आयो यार। झुलुङ्गे पुल खतरा। भाइ बिस्तारो। ए आमामा। बवाल। छिराइदिउँ पानी। ए, पानीभित्र फोन छिराइदिउँ दाइ। केही नहुनु पर्ने जस्तो लाग्छ। भरे झ्याप्पै गयो भने चिना लाग्छ त। दामी यार। जोबाल तिम्रो अलिकति के हुँदो रहेछ अरे क्या? छिराइदिउँ के हो? आँट पायो त हौ। नछिराउ यार, बिग्रिन्छ। भएको एउटा सम्पत्तिको नाममा फोन छ। के छिराउनु? बवाल ल। चिसो आम्मामा। बवाल मजा आयो है, 3 घन्टा राइड गरेर आएर। फेरि यहाँ माछा मार्नु तयार छ क्या दाइहरू, माछा मार्नु आँटेको रहेछ। पानी चाहिँ यस्तो छ। अब जानुपर्छ घरतिर। जिउै गरम हुन्छ हौ निस्क्यो भने। झोलुङ्गे पुल ट्याक्क छ, मेन पुल तल छ लेटाङको, त्यहाँबाट यता आएर झोलुङ्गे पुल मुनि छ स्विमिङ पुल। आउने हो भने चाहिँ खतरा। अब हामी धरानतिर लाग्छौँ है साथीहरू। यस्तो छ यहाँ खिच्नु हुने अरे। मैले चाहिँ लुगा लगाइसकेँ। अब मान्छे सबै गयो, निलो निलो भयो क्या। अब चाहिँ झन् कस्तो दामी। ट्याक्क माछा मार्ने मान्छेहरू है, निलो ठ्याक्क भयो। स्विमिङ पुलहरू यस्तो छ। सो अब हामी जाने, खाजा कहाँ गएर खाने भनेर डिसिजन चल्दैछ यहाँ चाहिँ खतरा। कहाँ खाएर जाने? पारी कि वारी दाइ? पारी नै ल। अब पर गएर खाजा खाने अरे। अनि राइड चाहिँ मैले गरिरहेको छु होइन। केही छैन, जाउँ परै, जाउँ परै। परै गएर खाऊँ। अँ, परै खाजा खाएर म चाहिँ खाजा खाने ठाउँमा पुगौँ है, के के हुन्छ, कस्तो हुन्छ, के खाने। ल खतरा दाइ, ल हिँड्नुहोस्। यस्तो लोभ लाग्दो बाटोहरू छ यार, आम्मा। बवाल बाटो, रात परिसक्यो साथीहरू, के गर्नु अब जानु पऱ्यो धरान होइन। बाटो एक्सचेन्ज। यहाँबाट चाहिँ बसमा चाहिँ हामी बेलबारी निस्केर अनि त्यहाँबाट चाहिँ हामी धरानतिर लाग्छु। सो त्यही हो, enjoy the view guys.
अहिले हामी आयो भान्साको अगाडि, दाइ यहाँ हुनुहुन्छ, म यहाँ छु। अनि केही खाजा खान आँटेको है यहाँनिर, दाइहरूलाई पर्खिरहेको छु। सो देख्न सक्नुहुन्छ ठ्याक्कै 9 बजे यार, अनि आउने बित्तिकै 9 बज्यो। आँखा त के साह्रो रातो भएको दाइ, आम्मो ब्याल भयो यार आज। लोत कुद्नु पनि कुद्यो, लास्टै डेन्जर कुद्यो यार, माया मारेर कुद्यो आज त, लास्टै कुद्यो आम्मो छ्या।
जाँदा 2 घन्टा भयो त, आउँदाखेरि 3 घन्टा पुग्यो त।
हो, जाँदा छिटो भएको थियो, आउँदा फेरि चाहिँ लास्टै धेरै घुम्यो क्या हामी, त्यही भएर हो। दाइलाई पर्खेको, दाइ नै आउनुहुन्न त हौ।
बाटो छ?
यताबाट हो। ल साथीहरू, म चाहिँ आइपुगेँ है। अब मकैहरू झिक्नु पऱ्यो है, अब चाबीहरू जिम्मा दिनु पऱ्यो दाइहरूलाई। यो चाहिँ हाम्रो
पर त्यो रेलवे।
यताबाट छिटो तपाईँलाई तर होइन दाइ?
रेलवे? यहाँ हो त।
ओ मकै कहाँबाट लिएको?
तपाईँहरूकोबाट। यो उतैले दिएको तपाईँको उयो केमेले।
अनि घरमा भनेको उता टिप्दा हुन्थ्यो त नि।
थाहै भयो नि त, मकै छ जस्तो लागेको थिएन।
तल्लोपट्टि देखेनौ?
देखेको थिएँ तर पूजा गरेको थिएन भनेर नि त। कसरी बोकेँ यार मैले छ्या मकै पनि। ल दाइ ल।
यो हो।
कहाँ हो?
बुढा सुब्बा।
अँ।
त्यहाँ झोलुङ्गे पुलदेखि माथितिर छ नि।
ए हो।
अँ, त्यहाँनिर।
ल तपाईँको गाडी तपाईँलाई जिम्मा दिएँ, ल म गएँ।
एकछिन न यहाँनिर।
ल चाबी लाउनु हुँदैन।
भाइ ठाउँ छ, जाउँ।
ल दाइ ल, सबजनालाई गुड नाइट। ओ तेरिका खतरा। ल दाइ ल, ल बाई। गयो यार, लाग्यो यार। सक्छ त। ल सबजनालाई बाई बाई गाइस। मेरो भ्लग पनि यहीँसम्म हुन्छ है। ल गाइस, सबजनालाई बाई बाई। भोलिको भ्लगमा भेटौँ। आजको भ्लग यस्तै हो है। निन्द्रा लागिरहेछ मेन त।